जय मसीह सबैलाई। आज हामी परमेश्वरको वचनबाट एउटा यस्तो अद्भुत विषयलाई हेर्नेछौँ जसले विश्वासीहरूलाई पुस्तादेखि आशा र सान्त्वना दिँदै आएको छ। त्यो हो र्याप्चर, जसलाई हाम्रो धन्यको आशा भनिन्छ। यो एउटा यस्तो प्रतिज्ञा हो जसले हाम्रो अनन्त भविष्यको चित्र कोरिदिन्छ।
सायद हरेक विश्वासीको मनमा यो प्रश्न कुनै न कुनै बेला उठेको हुनुपर्छ, हैन त? प्रभुले हामीलाई कहिले घर लैजानुहोला? यो प्रश्नले हाम्रो मनमा एउटा उत्सुकता र प्रतीक्षा जगाउँछ। ल, आउनुहोस्, धर्मशास्त्रको पानाहरू पल्टाएर यसको जवाफ खोज्ने प्रयास गरौँ।
कुनै पनि कुरालाई राम्ररी बुझ्नको लागि हामीले त्यसको जगबाटै सुरु गर्नुपर्छ। त्यसो भए यो र्याप्चर भनेको आखिर के हो त? यो शब्द कहाँबाट आयो अनि यसले कुन चाहिँ महिमित घटनालाई देखाउँछ? आउनुहोस् यसलाई बुझौँ।
एउटा रमाइलो कुरा के छ भने हामीले आफ्नो बाइबलमा र्याप्चर भन्ने शब्द चाहिँ भेटाउँदैनौँ। तर यसको मतलब यो अवधारणा बाइबलमा छैन भन्ने चाहिँ होइन है। यो अवधारणा त सिधै धर्मशास्त्रको मूल भाषा ग्रीकबाट आएको हो। त्यहाँ एउटा शब्द छ हार्पाजो, जसको अर्थ हुन्छ झट्टै समातेर लैजानु वा बलपूर्वक खोसेर लैजानु। सोच्नुहोस् त, यसले कस्तो आकस्मिक र शक्तिशाली घटनालाई संकेत गर्छ।
यसलाई यसरी कल्पना गरौँ न, यो एउटा ईश्वरीय उद्धार अभियान हो। संसारमाथि परमेश्वरको क्रोध र न्यायको भयानक समय आउनुभन्दा ठिक अगाडि उहाँले आफ्ना मानिसहरूलाई, आफ्नो मण्डलीलाई त्यो ठाउँबाट सुरक्षित रूपमा हटाउनुहुन्छ। यो डरले भाग्ने कुरा होइन, तर आफ्नो दुलहीलाई सुरक्षित राख्ने दुलहाको प्रेमिलो प्रतिज्ञा हो। हो, यो कुनै मान्छेले बनाएको कथा वा सिद्धान्त पक्कै होइन। यो प्रतिज्ञा त परमेश्वरको आफ्नै वचनमा गहिरो गरी गाडिएको छ। त्यसो भए बाइबलले यो अद्भुत घटनाबारे कहाँ कहाँ बोलेको छ त? ल, केही मुख्य खण्डहरूलाई खोलौं र हेरौं।
पहिलो थेसलोनिकी अध्याय 4 को पद 16 र 17मा प्रेरित पावलले र्याप्चरको सबैभन्दा स्पष्ट चित्र कोर्नुभएको छ। प्रभु आफै स्वर्गबाट ओर्लुनुहुनेछ तुरहीको आवाजसँगै, अनि ख्रिस्टमा सुतेकाहरू अर्थात् मरिसकेका विश्वासीहरू पहिले जीवित हुनेछन्। त्यसपछि हामी जो त्यति बेलासम्म जीवित छौं उहाँलाई भेट्न बादलमा उठाइ लगिनेछौं। यो हाम्रो प्रभु अनि एक अर्कासँगको कस्तो भव्य पुनर्मिलन होला।
पाउलले यसलाई रहस्य भन्नुको एउटा खास कारण छ। पुरानो नियमका सन्तहरूले मसीहको आगमनको प्रतीक्षा त गरे, तर मण्डलीलाई यसरी अचानक उठाइ लगिने कुरा उनीहरूलाई स्पष्ट रूपमा प्रकट गरिएको थिएन। यो त नयाँ नियमको मण्डलीको लागि एउटा विशेष प्रतिज्ञा हो, पहिले लुकेको तर अब हामीमाथि प्रकट भएको सत्य। अनि पहिलो कोरिन्थी अध्याय 15 को पद 52मा पाउलले यसको गतिको बारेमा बताउँछन्। एकै निमेषमा आँखाको पलक झिम्काउँदा। सोच्नुहोस् त, यो कुनै ढिलो प्रक्रिया होइन, यो त एकै क्षणमा हुने चमत्कारी रूपान्तरण हो, जहाँ हाम्रो यो नाशवान शरीरले अविनाशिता धारण गर्नेछ। हामीले अनन्तकालको लागि महिमित नयाँ शरीर पाउनेछौँ। अब यो एउटा धेरै महत्त्वपूर्ण भिन्नता हो जसलाई हामीले बुझ्न जरुरी छ। र्याप्चर र प्रभुको दोस्रो आगमन एउटै घटना होइनन्, यी दुई फरक फरक घटनाहरू हुन्। र्याप्चरमा प्रभु आफ्ना सन्तहरूलाई लिन हावामा आउनुहुन्छ, तर दोस्रो आगमनमा उहाँ आफ्ना सन्तहरूसँग पृथ्वीमा शासन गर्न आउनुहुन्छ। पहिलोमा उहाँ आफ्नाहरूका लागि आउनुहुन्छ, दोस्रोमा उहाँ आफ्नाहरूसँग आउनुहुन्छ। यो भिन्नतालाई याद राख्नुहोला।
ल, अब हामी एउटा यस्तो क्षेत्रमा प्रवेश गर्दैछौँ जहाँ बाइबललाई विश्वास गर्ने असल विश्वासीहरूबीच पनि फरक फरक मतहरू पाइन्छन्। त्यो हो महासङ्कट तुलनामा र्याप्चर आखिर कहिले हुन्छ? के यो सङ्कष्ट अघि हुन्छ, बीचमा हुन्छ वा पछि हुन्छ?
सामान्यतया यस विषयमा तीन मुख्य दृष्टिकोणहरू छन्। पहिलो हो प्री-ट्रिबुलेसन, अर्थात् महासङ्कट सुरु हुनुभन्दा अघि। दोस्रो हो मिड-ट्रिबुलेसन, अर्थात् 7 वर्षीय सङ्कटको ठ्याक्कै बीचमा। र तेस्रो हो पोस्ट-ट्रिबुलेसन, अर्थात् महासङ्कटको अन्त्यमा। प्रत्येक दृष्टिकोण राख्नेहरूले धर्मशास्त्रबाटै आफ्नो तर्क प्रस्तुत गर्छन्। आज हामीले अध्ययन गरिरहेको दृष्टिकोणले चाहिँ सङ्कष्ट अघिको र्याप्चर अर्थात् प्री-ट्रिब्युलेसनको लागि बलियो धर्मशास्त्रीय आधारहरू प्रस्तुत गर्छ। मुख्य तर्कहरू के हुन् भने महासङ्कष्टको समय मुख्य रूपमा इजरायल राष्ट्रको लागि हो, मण्डलीको लागि होइन। र यो परमेश्वरको क्रोध खन्याइने समय हो र परमेश्वरले आफ्नो मण्डलीलाई क्रोधबाट बचाउने प्रतिज्ञा गर्नुभएको छ।
पहिलो थेसलोनिकी अध्याय 5 को पद 9मा पावलले एकदमै स्पष्ट पार्नुहुन्छ, परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर मुक्ति पाउनका निम्ति नियुक्त गर्नुभएको हो। यो पद र्याप्चरको बारेमा बताइ लगतै आउँछ। यसले के देखाउँछ भने हामीलाई उठाइ लैजानुको एउटा मुख्य उद्देश्य नै हामीलाई महासंकटको समयमा खन्याइने परमेश्वरको क्रोधबाट बचाउनु हो।
अनि प्रकाश अध्याय 3 को पद 10मा फिलाडेल्फियाको मण्डलीलाई ख्रीष्टले दिनुभएको प्रतिज्ञा सुन्नुहोस् त, म पनि तिमीलाई परीक्षाको त्यस घडीबाट जोगाउनेछु। यहाँ प्रयोग भएको मूल ग्रीक शब्द एकदमै शक्तिशाली छ। यसको अर्थ भित्रबाट जोगाउनु मात्र होइन, तर त्यो समयबाटै पुरै बाहिर राख्नु हो। यो सङ्कष्टको बीचमा सुरक्षा दिने प्रतिज्ञा होइन, तर सङ्कष्टको समयबाटै बाहिर लैजाने प्रतिज्ञा हो। कस्तो अचम्मको, कस्तो अद्भुत आश्वासन, होइन त?
कहीँ कहीँ एउटा आरोप सुनिन्छ कि सङ्कष्ट अघिको र्याप्चरको शिक्षा त केवल 19औं शताब्दीतिर सुरु भएको एउटा नयाँ विचार हो। के यो कुरा साँचो हो त? कि यसको जरा इतिहासमा अझ गहिरो छ? ल, मण्डलीको इतिहासले के देखाउँछ, छोटकरीमा हेरौँ।
हो, यो कुरा साँचो हो कि जोन नेल्सन डार्बी जस्ता व्यक्तिहरूले 19औं शताब्दीमा यो सिद्धान्तलाई व्यवस्थित रूपमा प्रस्तुत गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तर यसको मतलब उहाँहरूले यो सृजना गर्नुभयो भन्ने होइन। हामीले त प्रारम्भिक मण्डलीका अगुवाहरूको लेखाइमै ख्रीष्टको आगमन कुनै पनि बेला हुन सक्छ भन्ने शिक्षा पाउँछौँ। अनि चौथो शताब्दीका एफ्रेम the Syrian जस्ता व्यक्तिहरूले पनि सङ्कष्ट अघि नै विश्वासीहरूलाई उठाइ लगिने विषयमा लेखेका थिए। त्यसैले यसको जरा इतिहासमा निकै गहिरो छ।
समय र सिद्धान्तको बारेमा छलफल गर्नु महत्त्वपूर्ण छ, तर यी सबैभन्दा महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले कहिल्यै बिर्सनु हुँदैन। त्यो हो यो आशा, यो प्रतिज्ञा हाम्रो लागि आज अहिले किन यति महत्त्वपूर्ण छ? यसले हाम्रो दैनिक जीवनलाई कसरी प्रभाव पार्नुपर्छ?
कहिलेकाहीँ कस्तो दुःख लाग्छ भने जुन विषय हामीलाई सान्त्वना र आशा दिनको लागि थियो, त्यही विषय कहिलेकाहीँ विभाजनको कारण बनिदिन्छ। तर परमेश्वरको उद्देश्य कहिले पनि हामी आपसमा बहस र झगडा गरौँ भन्ने थिएन। उहाँको उद्देश्य त यो धन्यको आशाले हामीलाई एकअर्कालाई प्रेम गर्न, सान्त्वना दिन र पवित्र जीवन जिउनलाई प्रेरित गरोस् भन्ने थियो। वास्तवमा यो नै हाम्रो विश्वासको अन्तिम अध्याय हो। यो त्यो क्षण हो जब हाम्रो मुक्ति पूर्ण हुनेछ। पाप, दुःख, आँसु र मृत्युको बन्धन सधैँको लागि तोडिनेछ र हामी हाम्रो प्रिय मुक्तिदाताको उपस्थितिमा अनन्त जीवन सुरु गर्नेछौँ। योभन्दा ठूलो र महिमित आशा अरू के हुन सक्छ र? र अन्त्यमा पहिलो थेसलोनिकी अध्याय 4 को पद 18मा पाउलले हामीलाई एउटा स्पष्ट आज्ञा दिनुहुन्छ, यी वचनहरूद्वारा एकअर्कालाई उत्साहित पार। र्याप्चरको शिक्षाको मुख्य उद्देश्य यही हो, बहस होइन तर उत्साह, विभाजन होइन तर सान्त्वना। आउनुहोस्, हामी यो अद्भुत सत्यलाई लिएर जाउँ र यसलाई एकअर्कालाई आशा र विश्वासमा बलियो बनाउन प्रयोग गरौँ जब हामी उहाँको महिमित आगमनको प्रतीक्षा गर्दछौँ।